नमस्कार सर मिसहरू, पुनः स्वागत छ तपाईहरुको माझमा। म 20 प्लस प्रश्न उत्तर लिएर उपस्थित भइसकेको छु। आजको प्रश्नहरू सुरु गरौँ। प्रश्न नम्बर 1, प्रसुति बिदामा बस्ने महिला निजामती कर्मचारीले चाहेमा कुनै पनि बिदाबाट कट्टा नहुने गरी थप कति समयसम्म बेतलबी बिदा बस्न सक्छन्? अप्सन ए 3 महिना, अप्सन बी 5 महिना, अप्सन सी 6 महिना, अप्सन डी 1 वर्ष। सही उत्तर रहेको छ अप्सन सी 6 महिना। प्रश्न नम्बर 2, निजामती सेवामा राजपत्राङ्कित श्रेणीका कर्मचारीलाई कसले नियुक्ति गर्दछ? अप्सन ए कार्यालय प्रमुख, अप्सन बी विभागीय प्रमुख, अप्सन सी नेपाल सरकार, अप्सन डी माथिका सबै। सही उत्तर रहेको छ अप्सन सी नेपाल सरकार। राजपत्राङ्कित कर्मचारीहरूलाई नेपाल सरकारले मात्रै नियुक्ति गर्दछ। प्रश्न नम्बर 3, निजामती कर्मचारीको सम्पत्ति विवरण फारम कहिले दर्ता गर्नुपर्छ? अप्सन ए प्रत्येक आर्थिक वर्ष सुरु भएको 60 दिनभित्र, अप्सन बी प्रत्येक आर्थिक वर्ष सुरु भएको 70 दिनभित्र, अप्सन सी प्रत्येक आर्थिक वर्ष सुरु भएको 80 दिनभित्र, अप्सन डी प्रत्येक आर्थिक वर्ष सुरु भएको 30 दिनभित्र। सही उत्तर रहेको छ अप्सन ए प्रत्येक आर्थिक वर्ष सुरु भएको 60 दिनभित्र। प्रश्न नम्बर 4, दाना उद्योग स्थापना सम्बन्धी अनुज्ञापत्र तलका मध्ये कुन निकायबाट लिनुपर्दछ? अप्सन ए सम्बन्धित स्थानीय तहको सिफारिसमा उद्योग विभागबाट। प्रश्न नम्बर बी जिल्ला स्थित पशु सेवा हेर्ने कार्यालयको सिफारिसमा उद्योग विभागबाट। प्रश्न नम्बर सी अप्सन सी पशु सेवा विभागको सिफारिसमा उद्योग विभागबाट। अप्सन डी केन्द्रीय खाद्य अनुसन्धानालयमा रहेको सिफारिसमा उद्योग विभागबाट। सही उत्तर रहेको छ अप्सन डी केन्द्रीय खाद्य अनुसन्धानालयमा रहेको अनुसन्धानालयको सिफारिसमा उद्योग विभागबाट। प्रश्न नम्बर 5, पशु सेवा विभागमा महानिर्देशक र उपमहानिर्देशकको दरबन्दी कति कति छ? अप्सन ए महानिर्देशक 1, उपमहानिर्देशक 2, अप्सन बी महानिर्देशक 1, उपमहानिर्देशक 3, अप्सन सी महानिर्देशक 1, उपमहानिर्देशक 4, अप्सन डी महानिर्देशक 2, उपमहानिर्देशक 3। सही उत्तर रहेको छ अप्सन बी महानिर्देशक 1, उपमहानिर्देशक 3। प्रश्न नम्बर 6, नेपाल सरकारको घाँसेबाली अनुवांशिक स्रोत केन्द्र कहाँ रहेको छ? Option A Dolakha, option B Budhatoli Kailali, option C Ranjitpur Sarlahi, option D Nuwakot. सही उत्तर रहेको छ अप्सन सी रन्जितपुर सर्लाही। प्रश्न नम्बर 7, नेपालमा राष्ट्रिय कृषि जनगणना कति कति वर्षको फरकमा गरिन्छ? अप्सन ए 5 वर्ष, अप्सन बी 10 वर्ष, अप्सन सी 15 वर्ष, अप्सन डी 20 वर्ष। सही उत्तर रहेको छ अप्सन बी 10 वर्ष। प्रश्न नम्बर 8, नेपालमा पहिलो पटक जमेको वीर्यबाट कृत्रिम गर्भाधारण कार्यको सुरुवात कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2017-18, अप्सन बी विक्रम सम्वत 2027-28, अप्सन सी विक्रम सम्वत 2037-38, अप्सन डी विक्रम सम्वत 2047-48। सही उत्तर रहेको छ अप्सन सी विक्रम सम्वत 2037-38। प्रश्न नम्बर 9, नेपालमा पहिलो पटक मत्स्य विभागको स्थापना कहिले भएको हो? Option A Vikram Samvat 2021, option B Vikram Samvat 2022, option C Vikram Samvat 2023, option D Vikram Samvat 2024। सही उत्तर रहेको छ अप्सन सी विक्रम सम्वत 2023। प्रश्न नम्बर 10, एलोप्याथिक भेटेनरी डिस्पेन्सरीलाई पहिलो पशु चिकित्सालयमा रूपान्तरण कहिले गरियो? Option A Vikram Samvat 1994, option B Vikram Samvat 1995, option C Vikram Samvat 1996, option D Vikram Samvat 1997। सही उत्तर रहेको छ अप्सन डी विक्रम सम्वत 1997। प्रश्न नम्बर 11, सर्वप्रथम भारतबाट कमन कार्प जातको माछाको भुर्रा आयात कहिले भएको थियो? Option A Vikram Samvat 2006, option B Vikram Samvat 2008, option C Vikram Samvat 2010, option D Vikram Samvat 2013। सही उत्तर रहेको छ अप्सन डी विक्रम सम्वत 2013। प्रश्न नम्बर 12, नेपालमा खेती नगरिएको जमिन खेतीयोग्य जमिन कति प्रतिशत रहेको छ? Option A 7%, option B 14%, option C 21%, option B 28%। सही उत्तर रहेको छ अप्सन ए 7%। प्रश्न नम्बर 13, नेपालमा चरन तथा खर्कले कति प्रतिशत भूभाग ओगटेको छ? Option A 10%, option B 11%, option C 12%, option D 13%। सही उत्तर रहेको छ अप्सन सी 12%। प्रश्न नम्बर 14, नेपालमा औसत कति प्रतिशत जनसङ्ख्या कृषि पेसामा संलग्न रहेका छन्? Option A 60.2%, option B 60.4%, option C 57.4%, option D 60.8%। सही उत्तर रहेको छ अप्सन सी 57.4%। प्रश्न नम्बर 15, हाल नेपालमा विकास योजना तथा कार्यक्रमको तर्जुमा वा छनौट कसरी हुने गर्दछ? Option A top to bottom, option B bottom to top, option C vertical, option D all of the above. सही उत्तर रहेको छ option B bottom to top. प्रश्न नम्बर 16, विश्व व्यापार सङ्गठन डब्लुटिओको उद्देश्य के हो? अप्सन ए अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी निकायहरूलाई पारदर्शी बनाउने, अप्सन बी वस्तु र सेवाको उत्पादन र व्यापारीलाई सहयोग गर्ने, अप्सन सी विश्वभरिको आर्थिक अवस्था मजबुत पार्ने, अप्सन डी माथिका सबै। सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 17, बाख्राको संशोधित बिमा लेख कुन मितिमा जारी भएको हो? अप्सन ए विक्रम सम्वत 2076 5 महिना 28 गते, अप्सन बी विक्रम सम्वत 2077 5 महिना 28 गते, अप्सन सी विक्रम सम्वत 2078 5 महिना 28 गते, अप्सन डी विक्रम सम्वत 2079 5 महिना 28 गते। सही उत्तर रहेको छ अप्सन डी विक्रम सम्वत 2079 5 महिना 28 गते। प्रश्न नम्बर 19, कृषि तथा पशुजन्य वस्तुको उत्पादन लागत कम गर्न कुन उपाय अवलम्बन गर्नुपर्दछ? अप्सन ए औसत बढी उत्पादन दिने बाली छनौट गर्ने। अप्सन बी स्थानीय स्रोत साधनको प्रयोग गर्ने। अप्सन सी समयमै रोग किराको नियन्त्रण र रोकथाम गर्ने। अप्सन डी माथिका सबै। सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 20, कृषि प्रसारले कसको बीचमा दोहोरो पुलको रूपमा काम गर्दछ? अप्सन ए कृषक र प्रसार कार्यकर्ता, अप्सन बी कृषक र अनुसन्धानकर्ता, अप्सन सी व्यापारी र कृषक, अप्सन डी माथिका सबै। सही उत्तर रहेको छ अप्सन बी कृषक र अनुसन्धानकर्ता। प्रश्न नम्बर 21, नेपालमा तालिम तथा भ्रमण पद्धतिको सुरुवात कहिलेबाट भएको थियो? अप्सन ए सन् 1975, अप्सन बी सन् 1977, अप्सन सी सन् 1976, अप्सन डी सन् 1978। सही उत्तर रहेको छ अप्सन ए सन् 1975। प्रश्न नम्बर 22, नतिजा र तरिका प्रदर्शनी तलका मध्ये कुन प्रकारको तरिका हो? अप्सन ए समूहगत, अप्सन बी व्यक्तिगत, अप्सन सी आम समुदाय, अप्सन डी माथिका सबै। यसको उत्तर सरमिसहरूले कमेन्टमा छोड्नुहोला। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। पढाइलाई निरन्तरता दिँदै गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्दै छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला। धन्यवाद।